Hello everyone, myself Merit Bhandari अनि आज म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ क्वेसन लिएर आएको छु। सो धेरैजनाले यो क्वेसन ओल्ड is गोल्डमा पक्कै देख्नु भएको छ र क्वेसन देख्ने बित्तिकै सबैजना के सोच्नुहुन्छ भन्दा यो त पार्सियल फ्र्याक्सनको क्वेसन हो, अलिक गाह्रो हुन्छ, लामो हुन्छ, यसलाई त बरु छोडेकै ठिक छ। तर वास्तवमा यो पार्सियल फ्र्याक्सनबाटै गर्नुपर्छ भन्ने यो जरुरी छैन। ध्यान दिएर हेर्नुहोस् है त। सो तपाईँले यो क्वेसन देख्ने बित्तिकै सबैभन्दा फर्स्टमा के गर्नुहुन्छ भन्दा यसलाई x4 plus 2x square minus x square plus 1 लेख्नुहुन्छ र x4 plus 2x square plus 1 भनेको x square plus 1 को होल स्क्वायर हो र माइनस एक्स स्क्वायर त छँदैछ। सो यसलाई फ्याक्टराइज गर्ने हो भने x square a square minus b square भनेको x square plus x a square minus b square भनेको a plus b a minus b गर्नुहुन्छ र डिनोमिनेटर अब हाम्रो फ्याक्टराइज भयो, अब यसलाई पार्सियल फ्र्याक्सनमा कन्भर्ट गर्नुहुन्छ। त्यस्तो गर्दा नि नमिल्ने त होइन, तर यसो गर्दा एकदमै लामो हुन जान्छ र तपाईँ आत्तिनुहुन्छ, जम्मा 3 मार्क्समा सोधेको छ। सो यसलाई यसरी गर्नुभन्दा बरु अर्को एप्रोचले गर्दा बेटर हुन्छ। सो ध्यान दिएर हेरौँ है त। सो यसलाई मैले के लेख्छु भन्दा इन्टिग्रेसन अफ मैले के गरिदिन्छु भन्दा माथि र तल न्युमिनेटर र डिनोमिनेटरलाई एक्स स्क्वायरले डिभाइड गरिदिन्छु। So x square minus x square divide by x square भनेको 1 minus 1 by x square हुन्छ र तललाई पनि एक्स स्क्वायरले डिभाइड गर्दा यसको आउँछ x square plus 1 plus 1 by x square। अब ध्यान दिएर हेर्नु, 1 minus 1 by x square भनेको एक्स प्लस 1 बाई एक्सको डेरिभेटिभ हो। सो हामी अब तल कसरी x plus 1 by x ल्याउन सकिन्छ भन्ने कुरा हेर्न ट्राई गर्छौँ। सबै हेर्नुभयो भने 1 minus 1 by x square माथि छँदैछ। म तललाई मैले के गरिदिन्छु भन्दा x square plus 2 into x into 1 by x plus 1 by x square minus 1 लेखिदिन्छु। मैले के गरेँ भन्दा यहाँनिर 1लाई 2 माइनस 1 लेखेँ र हामीलाई थाहा छ x into 1 by x भनेको 1 नै हो। सो त्यसलाई 2 मात्रै लेख्दा पुगिहाल्छ। सो यसरी गर्दा के भयो भन्दा अब यो तिनवटा टर्म एउटा पर्फेक्ट स्क्वायर हुन गयो। सो अब यसलाई यसकै नेक्स्ट स्टेपमा जाने हो भने मैले यहाँबाट यहाँ गएँ। सो ध्यान दिएर हेर्नुहोस्, 1 minus 1 by x square र तलतिर हामीले के देख्छौँ भन्दा x plus 1 by एक्सको होल स्क्वायर देख्छौँ र साइडमा माइनस 1 होल स्क्वायर देख्छौँ। सो अब यहाँबाट हेर्नुहुन्छ भने यसको डेरिभेटिभ यो हो, क्लियर छ। सो अब के गर्ने भन्दा put x plus 1 by x is equal to t, therefore 1 minus 1 by x square dx is equal to dt। मैले अघि नै भने यसको डेरिभेटिभ यो छ। सो अब हाम्रो इन्टिग्रल कसरी कन्भर्ट भयो भन्दा is equal to integration of dt over माथि dt भयो सबै, यो तलको t square minus 1 square भयो। सो हामीलाई integration of dx over x square minus a स्क्वायरको formula थाहा छ, 1 by 2a ln of x minus a by x plus a plus c। So यो भनेको हाम्रो के हुन्छ भन्दा 1 by 2 ln of t minus 1 by t plus 1 plus c। So यो भनेको 1 by 2, again हामीले t लाई के हालेको छौँ भन्दा ln of x, t लाई हामीले हालेको छौँ x plus 1 by x, so x plus 1 by x minus 1 divided by x plus 1 by x plus 1 plus c। र यसलाई नै हामीले सिम्प्लिफाई गर्यो भने फाइनल फर्म यसको 1 by 2 ln of x square minus x plus 1 divided by x square plus x plus 1 plus c आउन जान्छ, जुन चाहिँ तपाईँको बुकमा दिएको एन्सर हो। र यस्तै खालको क्वेसन एकचोटि 2079मा नि सोधेको थियो, यसमा चाहिँ माथि दिएको थिएन। अब योलाई पनि तपाईँले सुरुमा फ्याक्टराइज गर्नुहुन्छ र पार्सियल फ्र्याक्सनमा कन्भर्ट गर्नुहुन्छ, तर यसलाई पनि यसरी गर्नु पर्दैन। यो पनि ध्यान दिएर हेर्नुहोस्। यसलाई मैले के गरिदिन्छु भन्दा यसलाई 1 बाई 2 लेखिदिन्छु र माथि 2 लेखिदिन्छु, पाइयो नि।
2 र 2 काटिन्छ, यहाँ 1 नै बच्छ। सो तलकोलाई चाहिँ मैले के गर्छु भन्दा अहिलेलाई यत्तिकै छोडिदिन्छु, x four plus x square plus 1 नै छोडिदिन्छु। र त्यसपछि नेक्स्ट स्टेपमा मैले के गर्छु भन्दा 1 ओभर 2, यो 2लाई मैले के गरिदिन्छु अब भन्दा x square plus 1 minus x square minus 1 लेखिदिन्छु, x four plus x square plus 1। के गरे जस्तो लाग्यो होला कसैलाई चाहिँ, ध्यान दिएर हेर्नुहोस्। मैले के गरेँ भन्दा 1, यो ब्राकेट खोल्दाखेरि 1 प्लस 1 2 नै हुन्छ र एक्स स्क्वायर र एक्स स्क्वायर काटिन्छ। सो यसलाई मिलाउनको लागि मैले यस्तो गरेको। र अब ध्यान दिएर हेर्नुभयो भने यो इन्टिग्रल केमा कन्भर्ट हुन्छ भन्दा 1 बाई 2 इन्टिग्रेसन अफ, मैले के गरिदिन्छु भन्दा यो माथिको टर्म र माथिको न्युमेरेटरलाई छुट्याइदिन्छु, दुईटा यो टर्मलाई दुईटा टर्म बनाइदिन्छु। So integration of x square plus 1 divided by x four plus x square plus 1 minus 1 by 2 integration of x square minus 1 divided by x four plus x square plus 1। र ध्यान दिएर हेर्नुभयो भने यो भित्र इन्टिग्रेसन साइन भित्र भएको जुन इन्टिग्रल छ त्यो हामीले अघि भर्खर प्रिभियस क्वेसनमा गरिहाल्यौँ। सो मैले यसलाई मात्र सल्भ, यसमा मात्रै फोकस गर्छु, यसलाई मात्रै सल्भ गर्छु है त। सो हामीसँग के आयो भन्दा 1 by 2 integration of x square plus 1, x square plus 1 divided by x four plus x square plus 1 dx minus 1 by 2, मैले यसलाई प्रिभियस एन्सर लेख्थेँ है त, प्रिभियस एन्सर। सो 1 बाई 2, अब फेरि अघिकै स्टेप फलो गर्ने, यसमा पनि माथि तल एक्स स्क्वायरले डिभाइड गर्ने, 1 plus 1 by x square भयो। र तलको हेर्नुहुन्छ भने फेरि मैले एक्स स्क्वायरले डिभाइड गर्दा यो भनेको x square plus 1 plus 1 by x square हुन गयो। र अब हेर्नुहुन्छ भने हामीलाई थाहा छ 1 plus 1 by x square भनेको एक्स माइनस 1 बाई एक्सको डेरिभेटिभ हो, अघि प्लसको थियो अहिले माइनसको हो। सो हामीले तल जसरी पनि x minus 1 by x ल्याउन ट्राई गर्नु पर्यो। यहाँ minus 1 by 2 previous answer बाँकी छ है, फेरि यो चाहिँ बिर्सिनु भएन। सो अब हामीले के गर्छौँ भन्दा यसलाई 1 by 2 integration of 1 plus 1 by x square divided by x square plus 2, sorry x square minus 2 into x into 1 by x plus 1 by x को होल स्क्वायर प्लस 3 लेख्छु। के गरे जस्तो लाग्यो होला फेरि यसमा पनि मैले के गरेँ भन्दा यो 1लाई 3 माइनस 2 लेख्दा, सो यस्तो गर्दाखेरि यो x minus 1 by x हुन जान्छ र यसको डेरिभेटिभ ठ्याक्कै यहाँ आउँछ। सो मैले फेरि भन्न चाहेँ प्रिभियस एन्सर बाँकी छ यहाँनिर। सो यहाँनिर यो इन्टिग्रल मात्रै हेर्ने हो भने हाम्रो के हुन गयो भन्दा 1 by 2 integration of 1 plus 1 by x square dx divided by x minus 1 by x को होल स्क्वायर प्लस यो 3 भनेको रुट 3 को होल स्क्वायर हो। अब मैले के गरिदिन्छु भन्दा put x minus 1 by x is equal to t, then 1 minus 1 by x square dx is equal to dt। र यसलाई हामीले फेरि अघि जस्तै सब्स्टिट्युसन गरिदिने हो भने 1 by 2 dt over t square plus root 3 को होल स्क्वायर हुन जान्छ। सो यसलाई अब फेरि उता अर्को स्लाइडमा गएर म सल्भ गर्छु। त्यो भनेको 1 by 2 integration of dt over t square plus root 3 को होल स्क्वायर हो। र मैले फेरि भने यहाँ minus 1 by 2 previous answer बाँकी नै छ। प्रिभियस एन्सर हामीलाई थाहा छ integration of dx over x square plus a square भनेको 1 by a tan inverse of x by a plus c हो। सो यसलाई भन्यो भने 1 by 2 into 1 by root 3 tan inverse of t by root 3 plus c हुन जान्छ। त्यसलाई अहिले मैले स्किप गर्दै र यहाँनिर minus 1 by 2 previous answer. So यो भनेको 1 बाई 2 र टी को भ्यालु यहाँनिर सब्स्टिट्युट गरिदिने भने t 2 root 3 tan inverse of X minus 1 by x by root 3 हुन जान्छ र त्यसलाई सिम्प्लिफाई गर्ने भने x square minus 1 by root 3 x। र हामीलाई थाहा छ, हाम्रो प्रिभियस एन्सर थियो ln of x square minus x plus 1 divided by x square plus x plus 1 plus c। So यसरी पनि हामीले सिम्पल तरिकाले पार्सियल फ्र्याक्सन्स केही नगरिकन यो अलिकति गाह्रो देखिने क्वेसनलाई सल्भ गर्न सक्छौँ। For more updates, subscribe to Clampbook YouTube channel. Thank you.